दर्शकवृन्द नमस्कार, तपाईँ अहिले प्राइम टाइम्स टेलिभिजन हेरिरहनु भएको छ र हामी यो विशेष श्रृङ्खलामा विशेष कुराकानी लिएर आएका छौँ। यो समसामयिक विषयवस्तुमा हामी यो विशेष श्रृङ्खला मार्फत कुराकानी गर्ने गर्दछौँ। अहिले देशको राजनीतिक माहौल अत्यन्तै तातिरहेको छ, उता कोरोनाको महामारी पनि बढिरहेको छ। एकातिर जुन प्रतिनिधि सभा विघटन भयो त्यसको विरुद्धमा सर्वोच्चमा 30वटा रिट निवेदनहरू परेका छन् र त्यसको विषयमा आजदेखि संवैधानिक इजलासमा बहस पनि सुरु भएको छ र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जौराले पनि मात्र 10 मिनट बहस गर्नको लागि एकजना वकिललाई अथवा कानुन व्यवसायीलाई समय तोकिदिनु भएको छ। त्यसबाहेक यो सत्ताको खेल केही रोकिए जस्तो देखिएको छ। यद्यपि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा भइरहँदाखेरि यसको फेरि निरन्तरता पाउने हो कि भन्ने प्रश्न पनि उब्जिएको छ। यसैसँग सम्बन्धित रहेर र नेपाली काङ्ग्रेसको आगामी रणनीति के हुन्छ, महाधिवेशन हुन्छ कि हुँदैन भन्ने विषयमा केन्द्रित रहेर नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य मोहन पाण्डेसँग हामी कुराकानी गर्दैछौँ। सर, स्वागत छ हजुरलाई। हजुरको आवाज आएको छैन।
हेलो, धन्यवाद। आएन,
सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब मैले खास आजकै केही समय अगाडिको मात्र कुरा जोड्न चाहेँ। प्रधानमन्त्रीको सम्बोधन पक्कै सुन्नुभयो होला, पक्कै हेर्नुभयो होला। समग्रमा एकदम छोटकरीमा बताइदिनुहोस् न कस्तो लाग्यो?
प्रधानमन्त्रीजीको यो सम्बोधन उहाँको नियमित एउटा प्रक्रिया जस्तो विगतमा परम्परावादी उहाँको सम्बोधन हो। उहाँमा जे जति कुराहरू रहेका छन् मुलुकका सन्दर्भमा उहाँ गम्भीर हुनुहुन्न। उहाँले आफ्नो नियमित सत्तालाई निरन्तरता दिने बाटोसित सम्बन्धित विषयवस्तुहरू बाहेक मुलुक र जनताको हितका निम्ति खासै नयाँ कुरा उहाँले केही व्यक्त गर्न सक्नुभयो।
तर खोप ल्याउने विषयमा त उहाँले सम्पूर्ण नागरिकको लागि समयमा नै खोप उपलब्ध गराइन्छ भनेर त त्यो प्रतिबद्धता पनि त व्यक्त गर्नुभएको छ नि।
प्रधानमन्त्रीजीले प्रतिबद्धता व्यक्त गरेका धेरै विषयहरू छन्। आजसम्म उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएका कुन विषयमा गम्भीर रहनुभयो र के के कुरा परिणाम प्राप्त भएर अगाडि बढ्यो त्यो सबभन्दा महत्त्वपूर्ण छ।
हजुर।
खोप ल्याउने विषयमा अल पार्टीहरूको ठुलो प्रेसर रह्यो, आम जनताको ठुलो प्रेसर रह्यो। हामीले पहिलेदेखि भन्दै आएका हौँ, राज्यको कोषमा रहेको खर्च नभएको रकमलाई रकमान्तर गरेर आम जनताको स्वास्थ्यको सुरक्षाका निम्ति सरकार केन्द्रित बनोस्। हामीले पटक पटक पार्लियामेन्टदेखि बाहिर आवाज बुलन्द गर्यौँ।
हजुर।
नेपाली कङ्ग्रेस पार्टीले आवाज बुलन्द गर्यो, अरू राजनीतिक दलहरूले आवाज बुलन्द गरे, तमाम युवा पत्रकार अरू सबै तहका आम जनताका तर्फबाट व्यापक प्रेसर आएपछि अब यो कामका निम्ति केही अग्रसर भएको छ।
हजुर।
खोप ल्याउने कुरा प्रतिबद्धता चाहिँ त्यसका निम्ति हामी सकारात्मक छौँ, त्यो राम्रो कुरा हो, तर समयमा त्यो काम हुनु पर्यो।
हजुर।
हरेक प्रतिबद्धता व्यक्त गर्ने र तिनीहरूलाई परिणाममा लैजान नसक्ने जुन एउटा विगतको अभ्यास छ त्योबाट मुक्त हुनका निम्ति म आग्रह गर्छु।
अब मैले तपाईँहरूको जुन तपाईँहरूले पनि आफै सशरीर उपस्थित भएर सर्वोच्च अदालतमा संसद विघटन विरुद्ध मुद्दा दायर गर्नुभयो र त्यसको आजदेखि संवैधानिक इजलासमा बहस पनि सुरु भएको छ। त्यसबाहेक आज मात्र प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनमा आफू आफ्नो जुन प्रकारले आफूले जुन संसद विघटन गर्नुभयो त्यसलाई नै स्थापित गराउन खोज्नुभयो अथवा मैले गरेको संसद विघटन नै सही छ भन्ने प्रकारको अभिव्यक्ति त्यहाँ दिनुभएको छ। यसलाई कसरी हेरिरहनु भएको छ?
प्रधानमन्त्रीजीले आफूले गरेका कामहरू बेठिक हुन् कहिल्यै भन्नुहुन्न र उहाँले ठिक काम कहिल्यै गर्नुहुन्न। संविधान त उहाँले गरेका कामहरू गलत छन्, गैर संवैधानिक छन्।
हजुर।
विगतमा पनि उहाँले अघिल्लो पटक प्रतिनिधि सभा विघटन गर्नुभयो। यहाँहरू सबैलाई थाहा छ कि त्यो बेला पनि प्रधानमन्त्रीजीले मैले गरेको निर्णय ठिक हो, विघटन ठिक हो, अब पुनर्स्थापना हुँदैन, देशलाई निर्वाचनतिर लैजानुपर्छ भन्ने खालका विविध अभिव्यक्तिहरू उहाँले व्यक्त गर्नुभएकै हो।
हजुर।
सुप्रिम कोर्टले त्यसलाई विचार गर्यो, केपी ओलीजी गलत बोल्नु भएको छ, बेठिक बोल्नु भएको छ, गैर संवैधानिक काम गर्नुभएको छ। अब यो गैर संवैधानिक काम गरेर मुलुक द्वन्द्वतिर जाने बढी सम्भावना छ, त्यसैले यसलाई मतलब रोक्नका निम्ति र संवैधानिक हिसाबले मुलुकलाई गति दिनका निम्ति पुनर्स्थापनाको अर्को विकल्प छैन भनिकन सुप्रिम कोर्टले प्रधानमन्त्रीजीका हरेक कामहरूलाई गलत ठहर्याएर त्यति बेलाको विघटनलाई पनि गलत ठम्ब्यायो।
र त्यो निर्णय प्राप्त भयो र पुनर्स्थापना भयो। त्यसै गरी आज पनि प्रधानमन्त्रीजीले मैले गरेको काम ठिक हो भन्नुहुन्छ। हिजो विगतमा पनि उहाँले ठिक भन्नुभयो, हार खानुभयो, अहिले पनि उहाँले ठिक हो भन्नुभएको छ। उहाँले गैर संवैधानिक काम गरेका हरेक विषयवस्तुमा उहाँले आफ्नो जिद्दी व्यक्त गर्नुहुन्छ, उहाँको आफ्नो निजी धारणा व्यक्त गर्नुहुन्छ र मैले ठिक गरेको छु ठान्नुहुन्छ, किनभने उहाँ निर्देशित भएर चल्नु भएको छ।
हजुर,
उहाँ आफ्नो खुट्टामा मात्रै हुनुहुन्न, कसैको प्रभावले प्रभावित भएर उहाँ अगाडि बढ्नु भएको छ। यो मुलुकका निम्ति चिन्ताको विषय हो।
मैले तपाईँलाई यही ठ्याक्कै यहीँ जोडेँ है
अहिले पनि उहाँले आफूलाई ठिक देख्नु भएको छ र यो पनि सुप्रिम कोर्टले बदर गर्नेछ र मुलुकको राजनीतिलाई सही दिशा दिने।
हजुरले, मैले तपाईँलाई यहीँ जोडेँ। तपाईँले जुन प्रधानमन्त्री आफू अनुकूल भन्दा पनि आफूलाई कसैले निर्देशित गरेर कसैको प्रभावमा चलिरहनु भएको छ भन्नुभयो, यसले हजुरले सङ्केत गर्न खोजेको के नि?
मैले अब ठ्याक्कै यो फलानु भनेर भनिहाल्नुभन्दा पनि आम जनताले, मिडिया जगतले सबैले बुझेकै विषय छ। नेपालको राजनीतिमा बाह्य शक्तिहरूको हस्तक्षेप व्यापक रूपले बढ्दै गएको कुरा अत्यन्त चिन्ताजनक हो।
हजुर
म फलानु भन्दिनँ, तर नेपालको राजनीतिमा खेल्न चाहने विभिन्न खालका एजेन्टहरूको प्रभावमा उहाँ पर्नु भएको छ र त्यो प्रभावबाट जहिलेसम्म उहाँ मुक्त हुन सक्नुहुन्न, मुलुकको हितमा छैन र हामी सबै गम्भीर हुनुपर्ने बेला भएको छ।
हजुर
कसै न कसैको निर्देशनमा केपी ओलीजी, प्रधानमन्त्रीजी अगाडि बढ्नु भएको छ। यो उहाँको पार्टीको हितमा पनि छैन, यो मुलुकको लोकतन्त्रको हितमा पनि छैन। नेपाललाई अस्थिर बनाएर अस्थिरताका भित्र खेलेर आफ्नो स्वार्थ पूर्ति गर्न चाहने यस्ता खालका विभिन्न मतलब शक्ति केन्द्रहरू र एजेन्टहरू यसमा क्रियाशील छन्।
हजुर।
त्यसका निम्ति हामी सबै गम्भीर हुन जरुरी छ। म त्यतातिर नै सङ्केत गर्न चाहन्छु।
अब मैले आजको सम्बोधनलाई यहीँ बिट मार्दै अब अर्को बजेटको विषय जोड्न चाहन्छु, जुन भोलि अध्यादेश मार्फत यो काम चलाउ सरकार अथवा चुनावी सरकारले ल्याउने तयारी गरिरहेको छ। भोलि 4 बजे बालुवाटारबाट अर्थमन्त्री विष्णु पौडेलले बजेट भाषण गर्दै हुनुहुन्छ भन्ने बाहिर समाचारहरू आइरहेको अवस्था छ। अब यसमा नेपाली काङ्ग्रेसको धारणा के हो नि? सरकार काम चलाउ अवस्थामा छ, चुनावी सरकारमा गइसकेको छ।
काम चलाउ सरकारले पूर्ण बजेट ल्याउने कुरा उपयुक्त होइन। उहाँले अब यो संविधानभन्दा बाहिर गएर यो मतलब काम चलाउ सरकारले पूर्ण बजेट ल्याउने जुन आकाङ्क्षा राखेको छ त्यसबाट यो सरकार पछाडि हट्नुपर्छ भन्ने मेरो आग्रह छ।
हजुर।
नेपाली कङ्ग्रेस पार्टीको दृष्टिकोण पनि यही नै हो। काम चलाउ सरकारले पूर्ण बजेट ल्याउने कुरामा नेपाली कङ्ग्रेसको सहमति छैन। नेपाली काङ्ग्रेस मात्रै होइन, अरू सबै राजनीतिक दलहरूले पनि यो ढङ्गको मतलब जुन एउटा गति अगाडि बढेको छ अर्थमन्त्रीजीको, त्यसलाई रोक्नुपर्ने कुरामा आफ्ना मत जाहेर गरेका छन्।
अब अध्यादेश मार्फत अब बजेट आउने त करिब करिब लगभग पक्का पक्की नै भइसक्यो। यो अवस्थामा अब यदि संसद पुनर्स्थापना भयो भने आफ्नो ठाउँमा छ, यदि देश चुनावी दौडानमा दौडिरह्यो भने त्यसो भयो भने त तपाईँहरूलाई असर गर्ला, उहाँहरूले ल्याउने बजेट त त्यही अनुसारको होला नि। यस विषयमा पनि केही सोच्नु भएको छ होला?
उहाँले आफ्नो सीमाभन्दा बाहिर गएर बजेट ल्याउनु हुने छैन, हामीलाई पूर्ण विश्वास छ।
हजुर।
र त्योभन्दा बाहिर अब निर्वाचन हुने त अहिले कुनै सम्भावनै छैन। तत्कालका निम्ति संसद पुनर्स्थापना गर्नुको अर्को कुनै बाटो छैन, अर्को कुनै विकल्प छैन। संसद पुनर्स्थापना हुनेछ। केपी ओलीजीको हठबाट मुलुकलाई मुक्त गरेर लोकतन्त्रको एउटा मार्गमा मतलब मुलुकलाई गति दिनका निम्ति सुप्रिम कोर्टले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ, हामी विश्वस्त छौँ।
हजुर।
र अर्थमन्त्रीजीले बजेट पढेर मात्रै पुग्दैन, पपुलर कार्यक्रम ल्याएर मात्रै पुग्दैन, त्यसलाई इम्प्लिमेन्ट गर्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो। आज पनि देशमा धेरै योजनाहरू यस्ता छन् जो गत वर्ष पढियो, यो वर्ष इम्प्लिमेन्ट भएन, पैसा खर्च पनि भएन, अब पैसा दिने पैसा पनि बेलामा अब मतलब सरकारसँग छैन।
हजुर।
पैसा जो नगरिकन हरेक कुराहरूको इम्प्लिमेन्ट हुन सक्दैन। उहाँले यसपालि निर्वाचन गर्ने नाउँमा उहाँले काल्पनिक कार्यक्रमहरू ल्याएर जनतालाई झुक्क्याउने जुन एउटा महत्वाकांक्षी विचार अगाडि सार्नु भएको छ, यसबाट सबै सतर्क हुन जरुरी छ। मतलब यो देशको अर्थव्यवस्थालाई अत्यन्त संयमतापूर्वक उचाइ दिनका निम्ति, गतिशील बनाउनका निम्ति, अर्थतन्त्रलाई सुदृढ बनाउनका निम्ति हामी गम्भीर हुन जरुरी छ। काम चलाउ सरकारले अलि मतलब यो पपुलर बजेट ल्याउने ढङ्गले सोच्ने कुरा यो अत्यन्तै मतलब चिन्तायोग्य कुरा।
अब मैले संसद विघटनको विषयलाई जोड्न चाहेँ। संसद विघटनको मुद्दा, त्यस विरुद्धमा परेका मुद्दाहरू अहिले सर्वोच्चमा विचाराधीन छन्। यदि सर्वोच्चले त्यसलाई तपाईँहरूको विपक्षमा आयो भने अथवा संसद विघटनलाई नै सदर गरिदियो भने तपाईँहरूले के गर्नुहुन्छ नि? त्यस पछाडि चुनावमै भाग लिने हो?
संसद विघटनलाई सदर गर्ने कुनै सम्भावनै छैन।
हामी 146 जना प्रतिनिधि सभाका सदस्यले सुप्रिम कोर्टमा आफै उपस्थित भएर बहुमत सांसदहरूले प्रधानमन्त्री निर्वाचनका निम्ति आफ्नो अधिकार सुप्रिम कोर्टका मार्फत मतलब खोजेका छौँ।
हजुर
त हाम्रो सुप्रिम कोर्टको एउटा स्वाभाविक निर्णय मलाई के लाग्छ भने बहुमत सांसदहरूले मतलब प्रधानमन्त्री निर्वाचित गर्ने जुन एउटा मतलब संवैधानिक व्यवस्था छ त्योभन्दा बाहिर गएर अरू कुनै खालको निर्णय गर्न सक्ला, गर्ला, सोच्ला भन्ने मलाई लाग्दा पनि लाग्दैन।
हजुर
राष्ट्रपतिकोमा बहुमत सांसद सदस्यहरू गएर मान्य शेरबहादुर देउवा, नेपाली कङ्ग्रेसको नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्नका निम्ति आग्रह गरेको कुरा स्वाभाविकै छ। त्यसलाई मतलब चाहिँ स्वाभाविक आधार नमानेर राष्ट्रपतिजीले जो एउटा झुटो काम केपी ओलीजीको प्रभावमा परेर गर्नुभएको छ त्यसबाट मुक्त गराएर फेरि हामी अदालतमा पुग्यौँ कि हाम्रो दाबी सही छ, हाम्रो दाबी सही छ।
हजुर।
हेड काउन्ट गर्नका निम्ति हामीले चुनौती दिएका छौँ। राष्ट्रपतिसँग त्यो क्षमता छ भने केपी ओलीजीसँग त्यति बेला केपी ओलीजीले दाबी गरेको बराबरको सांसद सदस्य सङ्ख्या लिएर आएर अदालतमा पेश गर्नु पर्यो या त राष्ट्रपतिकामा हेड काउन्ट गर्ने क्षमता उहाँले प्रस्तुत गर्नु पर्यो। हाम्रो तर्फबाट हेड काउन्ट गरेका सन्दर्भमा पनि हामी सबै आफू त्यहाँ उपस्थित हुन तयार छौँ। मेजोरिटीले मतलब शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्त गर्नका निम्ति हामीले प्रस्तावित गरेका हौँ र हाम्रो सहमति, स्वीकृति र हस्ताक्षर पूर्ण रूपमा उपस्थित भएर गरेका छौँ। पार्लियामेन्ट मेम्बरहरू बहुमत सङ्ख्यामा सर्वोच्च अदालतमा उभिएर प्रधानमन्त्री निर्वाचित गर्ने हकको खोजी गर्दा त्यसका विरुद्धमा निर्णय दिने कतैबाट त्यो सोच विचार र त्यो दृष्टि होला भन्ने मलाई लाग्दैन। सुप्रिम कोर्ट सुझबुझका तरिकाले अगाडि बढ्नेछ र पुनर्स्थापना हुनेछ। शेरबहादुरजी देउवा नेपाली कङ्ग्रेसको नेता प्रधानमन्त्री नियुक्त हुनुहुनेछ।
अब दलीय व्यवस्थामा तपाईँहरूले 146 भन्नुभएको छ, उतापट्टि प्रधानमन्त्री केपी शर्मा ओलीले 153 जना आफूसँग छन् अथवा त्यो जुन दलको हिसाबले उहाँले उपस्थित छन् भनेर दाबी गरिरहनु भएको छ। यो अवस्थामा अब दलीय व्यवस्थामा तपाईँहरूले व्यक्तिगत रूपमा अगाडि बढ्न मिल्छ र?
होइन, दलीय कुरा केपी ओलीजीलाई म, प्रधानमन्त्रीजीलाई म यहाँबाटै चुनौती दिन चाहन्छु कि उहाँले पेश गरेको सङ्ख्या हेड काउन्ट गरेर देखाइदिए भइगयो नि त।
दलीय व्यवस्थामा दल हेर्ने हो कि व्यक्तिको टाउको हेर्ने हो र?
राष्ट्रपतिजीकोमा उहाँले जतिजनाको होइन लेटर प्याडमा लेखेर सङ्ख्या पुग्दैन नि, लेटर प्याडमा लेखेर सङ्ख्या पुग्दैन। सार्वभौम संसदमा मतलब रिप्रेजेन्ट गरेका पार्लियामेन्ट मेम्बरहरू आफ्नो मतदानका निम्ति उनीहरू स्वतन्त्र छन्। दलीय सन्दर्भले आउने कुराहरू छुट्टै कुरा रहेको छ। म त यो एउटा कुरा तपाईँहरूलाई राख्न चाहन्छु कि अस्ति राष्ट्रिय सभाको निर्वाचन भयो, नेकपा एमाले पार्टीले कतिपयलाई कारवाही गर्यो, कतिलाई कारवाही गरेन। त्यति बेला पनि मतदान फरक ढङ्गले भएको इतिहास छ नि त। फरक तरिकाले मतदान भयो भन्दैमा सबैलाई कारवाही नहुँदो पनि रहेछ। जनता समाजवादी पार्टी स्वतन्त्र छोड्यो, मतदान गर्ने बेलामा महन्तजी एकातिर मतदान गर्नुभयो विश्वासको मत लिने बेलामा, अनि त्यसपछि अर्को उपेन्द्र यादवजीहरूले अर्कोतर्फ मतदान गर्नुभयो।
त्यो त पार्टीको एक प्रकारको निर्णय पनि त थियो नि।
त्यसैले पार्टीले, म एउटा कुरा भन्दैछु, पार्टीले सांसदहरूलाई मतदान गर्नका निम्ति स्वतन्त्र अधिकार पनि त दिँदो रहेछ नि। त्यो पार्लियामेन्टमा अभ्यास भइसकेको छ। राजपाको जसपाको चाहिँ
भनेको अहिलेको यो जुन प्रकारको माहौल देखिएको छ यसले गर्दाखेरि त संसदीय व्यवस्थामाथि नै प्रश्न उठाउने ठाउँ रह्यो नि, जो पार्टीको निर्देशन, पार्टीको व्हिप नमानेर स्वतन्त्र रूपमा अगाडि बढेपछि त।
संसदीय व्यवस्थामाथि होइन, त्यो होइन, संसदीय व्यवस्थामाथि प्रश्न उठाउने होइन, संसदीय व्यवस्थालाई सुदृढ बनाउने कुरा। पहिलो मतलब सरकार गठन गर्ने सन्दर्भमा विभिन्न मतलब धाराहरू छन्। एक नम्बरमा मेजोरिटी पाएको भए मेजोरिटीको सरकार बन्थ्यो। त्यसपछि दोस्रोमा गएर दुई वा दुईभन्दा बढी राजनीतिक दलहरूको समर्थनमा प्रतिनिधि सभा सदस्यको नेतृत्वमा सरकार बनाउने व्यवस्था छ। तिनमा अल्पमतको सरकारको कुरा छ। अब यो तिनटै असफल भएपछि हाम्रो संविधान निर्माताहरूले के परिकल्पना गर्नुभयो र गरियो भनेदेखि यो मुलुकको राजनीतिक व्यवस्थालाई स्थायित्व दिनका निम्ति अन्तिम पर्यो भने सांसदहरूलाई स्वतन्त्र रूपले भूमिका निर्वाह गरेर भए पनि मतलब सरकार बनाउनका निम्ति छुट दिनुपर्छ, त्यो अवसर पनि दिनुपर्छ। अन्तिम अवस्थामा सार्वभौम सांसदहरूले आफ्नो भूमिका निर्वाह गरेर भने पनि राजनैतिक स्थायित्व दिनु जरुरी हुन्छ।
मैले तपाईँलाई एउटा यहाँ नबुझेको कुरा मैले यहाँ थोरै जोड्न चाहेँ।
यही कुरा सोचेर होइन, यही कुरा सोचेर नै मतलब चाहिँ 5मा 76को 5मा यो सरकार गठनको व्यवस्था गरिएको छ।
हो, मैले यही 76(5) कै
त्यहाँनिर 76(2) बमोजिम भनिएको छ। त्यो कुरालाई पनि म क्लियर गर्न चाहन्छु।
हो, मैले यही
कुरा कहाँनिर छ भने 76(2) भनेको अब दुई वा दुईभन्दा बढी दलहरू ले समर्थन गर्ने।
अब त्यो भनेको के हो भने दुई वा दुईभन्दा बढी दलका पार्लियामेन्ट मेम्बरहरूले समर्थन गर्ने, दलको समर्थन मात्रै जरुरी छैन।
त्यहाँ त त्यही त प्रश्न भन्यो नि त, दलहरूले समर्थन गर्ने भनेपछि त व्यक्तिले समर्थन गर्न त पाएन नि। जुन 76 5मा जुन उपधारा 2 बमोजिम भनेर छ, त्यो भइसकेपछि 2 बमोजिम जाँदाखेरि 2 वा 2 भन्दा बढी दलहरूको समर्थन भन्ने छ।
हेलो,
अब त्यसमा त दलहरूको समर्थन हो, व्यक्तिको समर्थन त होइन।
होइन होइन होइन, यो सिङ्गल अब 5 बमोजिम प्रतिनिधि सभा सदस्य प्रधानमन्त्रीको उम्मेदवार बन्दाखेरि दुई वा दुईभन्दा बढी दलका सांसदहरूले मतदान गर्ने कुरा हो त्यो भनेको। दुई वा दुईभन्दा धेरै दलकाले होइन, सुन्नु न, पार्लियामेन्टमा एउटाको मेजोरिटी छैन, एउटाको जब मेजोरिटी छैन भनेपछि बहुमत एउटा दलको नभइसकेपछि एउटा व्यक्ति प्रधानमन्त्री हुँदाखेरि अब गर्ने कस्तो परिस्थिति आयो त भन्दाखेरि फर्केर दुई वा दुईभन्दा बढी दलका मान्य सदस्यहरूले मतदान गरेर भए पनि पाँचौँ अन्तर्गत चाहिँ प्रधानमन्त्रीको चयन गर्ने व्यवस्था गरेको कुरालाई यहाँ उल्लेख गरेको।
दुईमा त दलकै कुरा छ नि त। हजुर। अब मैले तपाईँलाई धारा 3 को कुरा जोड्न चाहेँ। जुन धारा 3 को अल्पमतको सरकारले विश्वासको मत लिनुपर्ने भनेर धारा 4मा उपधारा 4मा छ, त्यो 4 को नलिकन 5 को लागि आह्वान गरियो। त्यति बेला तपाईँहरूले विरोध पनि गर्नुभयो, राजीनामा नदिकन अथवा विश्वासको मत नलिकन 5मा जान पाइँदैन भनेर। फेरि तपाईँहरू नै आफ्नो सङ्ख्या पुग्ने जस्तो भइसके पछाडि फेरि प्रधानमन्त्री दाबी गर्न जानुभयो। आरोप त यही लाग्ने गरेको छ।
होइन, आरोप कहाँ के भन्दा पनि संवैधानिक व्यवस्था के छ भन्ने कुरा मूल कुरा हो।
संवैधानिक व्यवस्था त त्यही होइन र?
होइन, संवैधानिक व्यवस्था अनुसार उपधारा 4 बमोजिम उहाँले विश्वासको मत लिनुपर्छ, त्यो बाटो अङ्गीकार गर्नु नै उहाँको पहिलो नैतिक दायित्व हो।
हो।
उहाँले पटक पटक संविधान मिचेर गएको हुनाले संविधान मिच्ने कुरालाई रोक्नका निम्ति हाम्रो नेपाली कङ्ग्रेस पार्टी र अरू पार्टीहरूको नेतृत्वमा राष्ट्रपतिकोमा गएको अवस्था हो। अब त्यो संविधान मिचेर अगाडि बढ्ने परम्परालाई हामी राष्ट्रपतिकोमा पनि चुनौती दिएका छौँ र हामीले चाहिँ त्यो मतलब विश्वासको मत लिनका निम्ति पनि आग्रह गरेका छौँ। उहाँले ठिक बाटो हिँड्नु भएको भए विश्वासको मत लिनका निम्ति निर्देशन प्राप्त हुन्थ्यो। अब त्यो अवस्था रहेन, उहाँले गलत बाटो जानुभयो, गलत बाटोबाट गएको अवस्थामा पनि हाम्रो मेजोरिटी छ भनेर हाम्रो बहुमत प्रस्तुत राष्ट्रपतिकामा गऱ्यौँ र हामी चाहन्छौँ कि संविधानको स्वाभाविक प्रयोग होस् र धारा 4 अन्तर्गत उहाँले विश्वासको मत लिने कामका निम्ति संसदमा उहाँ आउनु पर्यो। विश्वासको मत प्राप्त गर्ने क्षमता छ भने उहाँले प्रस्ताव पास गरेर देखाउनु पर्यो। अब त्यहाँबाट पराजित हुनुभयो भने उहाँको पद रिक्त हुन्छ, उहाँले राजीनामा दिनुपर्छ र अनि मात्रै प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ।
भनेको फेरि 76 3मा फर्किनु पर्ने भयो।
अब यहाँनिर अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भने राजनीतिक दलहरूको काम कहाँनिर छेकबार लगाउनका निम्ति पोलिटिकल्ली गए, यो राजनीतिक रूपमा हामी राष्ट्रपतिकोमा पुगेका थियौँ भने अब यहाँनिर के हेर्नु पर्यो भने सुप्रिम कोर्टले संवैधानिक व्यवस्था अनुसार धारा 4 को प्रयोगका निम्ति प्रधानमन्त्रीलाई निर्देश गर्न जरुरी छ। यदि त्यो गर्ने होइन भने अब आदरणीय नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुको अर्को कुनै बाटो छैन।
भनेको अब तपाईँहरूको चाहिँ सर्वोच्च अदालतले कि त 76 3कै प्रधानमन्त्री बनाओस् केपी शर्मा ओलीलाई, त्यसपछि 76 4 अनुसार उहाँले विश्वासको मत लिने प्रक्रिया अगाडि बढाउने, अथवा या त 76 5मै पुगेको हो भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने तपाईँहरूको कुरा हो।
होइन, पुगेको भन्ने कुरै भएन, संविधान त क्रस गरेर गयो गयो। प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गरे भनेर उहाँले भन्नुभएको छ, त्यो मार्ग प्रशस्तको कुनै अर्थै छैन।
हजुर।
उहाँ पद रिक्त नभइकन नयाँ प्रधानमन्त्री इलेक्टेड हुने प्रावधान नै छैन।
हजुर।
त्यसका निम्ति उहाँले कि त राजीनामा दिनु पर्यो, कि त उहाँले अविश्वास प्रस्तावमा उहाँले हार खानु पर्यो, या त विश्वासको मत पास हुनु भएन। होइन, अविश्वासको प्रस्ताव पारित भयो भने पनि उहाँको मतलब पद रिक्त हुन्छ, विश्वासको मत उहाँले प्राप्त गर्नु भएन भने पनि उहाँको पद रिक्त हुन्छ।
हजुर।
उहाँ प्रधानमन्त्री आफै अब यस्तो भाषा त प्रयोग गर्न नपरोस्, उहाँ त्यो संसद सदस्य रहनु भएन भने पनि अब उहाँको पद रिक्त हुन्छ। पद रिक्त भएपछि नै नयाँ निर्वाचन गर्ने कुरा हो। उहाँले विश्वासको मत लिँदाखेरि उहाँ असफल भएको भए, विश्वासको मत प्राप्त नगरेको भए खाली हुन्थ्यो र उहाँले नयाँ नियुक्तिका निम्ति लेखेर जानु पर्थ्यो, पद रिक्त हुन्थ्यो। त्यो संवैधानिक बाटो उहाँले अङ्गीकार गर्नु भएन, उहाँले बाटो बिराउनु भएको छ।
हजुर।
अब उहाँ विश्वासको मत संसदमा गएको भए राजनीतिक स्थायित्वका निम्ति कुनै न कुनै राजनीतिक दलले उहाँलाई विश्वासको मत दिन्थे कि, उहाँले संवैधानिक रूपमा विश्वासको मत प्राप्त गर्नुहुन्थ्यो कि, त्यो एउटा जुन स्वाभाविक बाटो छ त्यो स्वाभाविक बाटोलाई उहाँले ब्रेक लगाउनु भएको छ।
हजुर।
संविधान मिच्ने उहाँको नियमित परम्परा रहेको छ, त्यो परम्पराबाट मुक्त गर्नका निम्ति संवैधानिक ढङ्गले केपी ओलीजीलाई यात्रा गर्नका निम्ति सुप्रिम कोर्टले अवश्यमेव निर्देश गर्नेछ, म विश्वस्त छु।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद मोहनजी।
प्राइम टाइम्स टेलिभिजन र तपाईँका मार्फत मेरो विचार प्रवाह गर्ने जुन अवसर दिनुभयो यसका निम्ति तपाईँको टेलिभिजन र तपाईँलाई म हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता तथा प्रतिनिधि सभा सदस्य मोहन पाण्डे। र अहिलेको जुन पछिल्लो केही समय अगाडि मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको सम्बोधन लगायतका विषय र अहिले सर्वोच्च अदालतमा जुन संसद विघटन विरुद्ध परेका रिटहरू र उहाँहरू आफै सशरीर उपस्थित भएर आफ्नो माग दाबी गर्नुभएको विषयमा थप प्रश्न पार्दै हुनुहुन्थ्यो। उहाँसँग कुरा गर्दा गर्दै अहिलेको लागि यो विशेष कुराकानीको समय सकिएको छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।